चारजना क्या क्या सब लागि
चारजना हामी बसमा आइसकेको छौँ। आज चाहिँ बसको यात्रा हुँदैछ। साथीहरू के छ ल भनिदिनुहोस्, यता हेर्नुहोस् ल, हेलो सबैजनाले है त। ल हामी चाहिँ अब कस्तो हुन्छ आज
हेलो हेलो हेलो, हामी आज छुट्टीको दिन यसो हल्का मङ्गल रिपिट पेनाङमा जाँदैछौँ है, हल्का रमाइलोको लागि।
बसको यात्रा कस्तो हुनेछ है त आज हेरौँ। बसबाट बाहिरको यात्रा कस्तो देखिनेछ।
है लाग्यो है मार्केट मार्केटतिर जाँदैछौँ, हल्का रमाइलो गर्दैछौँ।
चारजना चाहिँ हामी चट्टसँगले पछाडिको सिटमा बसेर फेरि बसमा चाहिँ जाँदैछौँ है त। यता हेरौँ यता, ओ बुढो के छ? आज चाहिँ हामी एकदम चैनपुर है, दुईजना मान्छे हामी चैनपुरका है, शङ्खसभा चैनपुर, यता बझाङको चैनपुर है, बझाङको चैनपुर। के छ खबर बझाङको बारेमा भनिदिनुहोस् ल। आज चाहिँ हामी बसबाट नचढेर चाहिँ मार्केटतिर जाँदैछौँ है त। कस्तो कस्तो हुनेछ बसबाट यात्रा। आज हाम्रो सेट चाहिँ अलिक फरक छ है, सेट अलिक फरक छ है हाम्रो। यता दुईजना साथीहरू पर, अस्तिको सेटमा चाहिँ अलिकति फरक थियो होइन, आजको सेटमा फरक छ। दुईजना सरहरू हुन्छ यतै। आज हामी चाहिँ बसमा चढेर चाहिँ सर र चाहिँ हामी कस्तो जानेछौँ मार्केटतिर, कस्तो देखिनेछ है त बसको यात्रा।
आज केएफसी खाइएन। ए पुरै हरेक हेर्नु, 2 रुपियाँ 3 रुपियाँ छ, 4 रुपियाँ छ।
हरियो काँक्रो गरम गरम
अर्को मान्छेले किनिरहेको छ मात्रै तिनवटा।
तिनवटा काँक्रो किन्यो है। अब यता छ बुढो पाउली है।
अरू के किन्नु? बड्काउले किन्नु भनेर, बड्काउले रे। हो यो बड्काउले किन्नु ला यो मान्छेले। किन किन
ल बस पनि आइपुगेछ है। ल साथीहरू चढौँ त बसमा। ल बसमा चढ्ने चाहिँ हामी 302 नम्बरको बस आयो। बसमा चढ्ने कसरी टिकट काट्ने चढ्नु त मेरो आफ्नै छ है, म आफै तिर्छु है आज। मेरो आफ्नो एकदम लगानी, निजी लगानीमा म आज बस चढ्न जाँदैछु है, बसबाट जाँदैछु। ल साथीहरू कस्तो हुन्छ है त। अब विदेशमा चाहिँ बस कसरी चढिन्छ भन्ने कुरो चाहिँ यहाँ म देखाउन चाहन्छु। विदेशमा हुने साथीहरूलाई पक्कै छँदैछ होइन, नेपालमा हुने साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। हाम्रो यात्रा निरन्तर, एकदम निरन्तर अघि बढिरहेको छ। यात्रामा छौँ हामी, निरन्तर अघि बढिरहेको छ। एकदम राम्रो राम्रो सिनहरू देखिरहनु भएको छ। मलेसिया पेनाङ है त, पेनाङको बसको यात्रा, आज बसको यात्रा कस्तो छ। भएन, बडा गाह्रो छ मोबाइलमा, फेरि फोन आउँदा हरियोले उठाउने, काट्दा रातोले काट्ने भन्नेदेखि चाहिँ लिएर अरू केही सिस्टम थाहा छैन। अब यो जबरजस्ती यो भिडियो बनाउन लागिएको छ क्या, अब कतिसम्म सफल हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू दर्शकको हातमा हुनेछ। मेरो भिडियो मन पराइदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब फ्याट्ट गरेर केही गर्नु पर्दैन, एकदम बसेको ठाउँमा बसेरै हुन्छ होइन, सुतेको ठाउँमा सुतेरै भिडियोलाई चाहिँ हेरिदिने, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मैले भिडियो भन्ने त फ्यालल हो, कति ल्याउँछु ल्याउँछु म, केही टेन्सन छैन। यो आयो नयाँ होटल, होटलको हेर्नु त कस्तो यो, कस्तो इन्जिनियरले डिजाइन गरेको हेर्नु त, के यसको नाम दाइ? क्यानोपी होटल छ यो। के यो आकाशको तारा जस्तो पनि देखिएछ, के हो यस्तो बडा अचम्मको होटल छ यो। फेरि कस्तो मान्छे जान्छन्, हामी जस्तो जाने मान्छे चाहिँ होइन, अलिक वरिष्ठहरू जाने जस्तो छ। होटल हेर्दै छानै त सिसाको छ, अनि भित्र त के को होला भन्ने चाहिँ अब यहाँ बडा गम्भीर अवस्था आइलाग्यो यहाँ। ल हेर्नु, छानो यस्तो डिजाइन गर्ने, यो के सम्झेर डिजाइन गर्यो होला यो इन्जिनियरले होइन? भन्दै बोल्नु नि यार, मेरो त यो होटलको बारेमा भन्नै सकियो क्या, भन्नु भन्नु।
यो सेतिया स्पाइसी होटल हो, सेतिया 5 स्टार
5 स्टार हो, 5 स्टार होटल। यहाँ चाहिँ विशेष सेमिनार गोष्ठीहरू पार्टीहरू हुने, ठुल्ठुलो अब इन्टरनेसनल स्तरको कार्यक्रम हुने ठाउँ हुनुपर्छ भनौँ न।
पेनाङ।
ठुलो होटल भएपछि त्यही होला। यो चाहिँ पेट्रोल पम्प है, पेट्रोल पम्प रहेछ यहाँ चाहिँ। बसको यात्रा भएको कारणले गर्दाखेरि एकदम गाह्रो भइरहेछ, क्यामेरा हल्लिने, सिधा नहुने होइन, त्यस्तो भइरहेछ। मान्छे ओर्लिने चढ्ने क्रम जारी छ। मलेसियाको बसमा चाहिँ ड्राइभर मात्रै हुन्छ होइन, खलासी छैन, कन्ट्र्याक्टर छैन, केही छैन। ए लगनखेल जावलाखेल कोटेश्वर काठमाडौँ सिनेमालाई भन्नु पर्दैन, यहाँ चाहिँ सिस्टम हुन्छ ठ्याक्क बस स्टपमा बस ट्याक्क रोकिन्छ, अनि ओर्लिने ठाउँमा ट्याक्क, अब ओर्लिने ठाउँमा आयो भने चाहिँ लाग्यो भने चाहिँ ट्याक्क यहाँ बटन दबाउने हो। बटन दबाइसकेपछि टिङरिङ घन्टी बज्छ, ड्राइभरले आफै बुझ्छ। बस स्टपमा आएर चाहिँ ट्याक्कसँगले रोक्छ। मजाको सिस्टम छ यहाँ, खलेसले बस्ने त्यस्तो सिस्टम छैन। टिकट काट्ने पनि अब अघि देखाइसकेँ मैले होइन, अटोमेटिक सिस्टम छ। ट्याक्क पैसा हाल्ने, कहाँ जाने हो भन्ने, उसको सिस्टममा ट्याक्क तपाईँको चाहिँ स्कुलले चाहिँ अब टिकट काटेर दिन्छ क्यारे होइन, त्यो छ। ल हाम्रो एकजना साथी चाहिँ एकदम बजाङ्गे साथी चाहिँ ठ्याक्कै झर्ने है, ल अर्कै मार्केटतिर झर्ने सोच्नुमा झरिहाल्नु है। ल म अहिले बाहिरको दृश्य देखाउँछु। साना साना घरहरू छन् होइन, गाउँको जस्तो घर, साना साना च्याट्टा परेका घरहरू। यो चाहिँ गाडीको रिकन्डिसन सेन्टर रहेछ सबै। यहाँनिर चाहिँ सबै गाडी। अब असली पेनाङको दृश्य चाहिँ अब आउनेछ है एकदम। अघि चाहिँ गाउँको जस्तो थियो, अब चाहिँ एकदम सहरमा आएको जस्तो महसुस भइरह्यो है अहिले। तर हल्लियो हल्लियो, धेरै नै गाह्रो भइरहेछ मोबाइल समाउन पनि, बोल्न पनि गाह्रो भइरहेछ। के भन्ने हो भन्ने कुरो चाहिँ गाइज सबले मलाई सिकाइदिनु पऱ्यो कमेन्टमा, कसरी बोल्ने हो के हो भन्ने मलाई खासै आएन। भिडियो बनाउनु चाहिँ द्रुत गतिमा भिडियो चाहिँ बन्नेवाला छ, तर यो न एडिट गर्न जानेको छ न थम्बनेल बनाउन जानेको छ, बडा गाह्रो भइरहेछ। यसलाई म निरन्तरता दिने क्रममा चाहिँ छु। अब हेरौँ कतिको सफल हुन्छ भन्ने। यो के आयो फेरि, यो चाहिँ होटल आएको रहेछ। ल यसलाई स्टप गरेर राख्ने चाहिँ के हो, कसरी हो दाइ? यसलाई
हाम्रो यो किनमेल हुँदैछ हल्का सपिङ मलभित्र।
किनमेल हुँदैछ है त हल्का।